Hey guys, good morning once again, welcome back to my new vlog. र गाइस, आजको ब्लग चाहिँ स्टार्ट हुन्छ टाउनदेखिबाट। आजदेखिबाट चाहिँ अलिकति हल्का खुसखबरी होइन, अलिकति घाम लाग्ला जस्तो भइरहेको छ मौसम चाहिँ हेर्नु न, बट पानी चाहिँ पर्छ मलाई यति पनि डाउट छ होइन, घाम त लाग्नेको बहुत चान्सेस कम छ। र आजको ब्लग चाहिँ टाउनदेखिबाट स्टार्ट गरेँ, किन भन्नुभयो भने यहाँ चाहिँ भान्जाको सर्टिफिकेट लिनुको लागि स्कुलमा आएको थिएँ नि त। अब स्कुलमा आएपछि दिदी सर्टिफिकेट निकालेर त्यसको बादमा चाहिँ म चाहिँ जाँदैछु गाइस हार्डवेयरको दोकानमा होइन, जहाँ सामानहरू ल्याउँछ त्यो जग्गा जाँदैछु। त्यो जग्गा चाहिँ गएर चाहिँ आजदेखिबाट गाइस घरको काम चाहिँ सुरु गर्नुपर्छ। र यो आजदेखिबाट अलिकति खुसीको कुरा होइन, बाबुहरूले भनेपछि जहाँ गएर मार्केटबाट गएर रोड सोड के के छ लिएर आइज भनेर होइन, दिदीलाई चाहिँ रोकिरहेको छ। दिदीले चाहिँ यहाँबाट सर्टिफिकेट निकालेको बादमा चाहिँ गएर उहाँदेखिबाट रोड सिमेन्ट त्यसको बादमा अरू के के लिनु छ त्यो लिनुपर्छ होइन। चाहिने चिज चाहिँ पहिला फर्स्ट खुट्टा उठाउनुपर्छ होइन, अरू त्यसको बादमा चाहिँ गिटी अनि त्यसको बादमा चाहिँ काठ फाँडिङ लगाउनुपर्छ होइन। काठ फाँड्नुको लागि हामीले रोकिरहेको थियौँ, लेकिन पानीले गरेर पाएको छैन फाँड्नुको लागि होइन। अझै टाइम लाग्छ काठ काट्नुको लागि, किनकि त्यसलाई भन्नु चाहिँ एक दिन एक दिन एक दिन गर्दै काटिन्छ नि त, किनकि डोडा गाँस्छ, बहुत टाइम लाग्छ होइन। सो यहाँ चाहिँ दिदीलाई रोकिरहेको छु। यो चाहिँ स्कुल भान्जाको सानो स्कुल होइन, यहाँबाट सर्टिफिकेट निकालेर त्यसको बादमा भान्जालाई चाहिँ हाम्रो उहाँको गाउँको स्कुलमा चाहिँ एडमिसन लगाउने अरे। सो अब दिदी पनि उहीँ सिफ्टिङ भएको नि त आफ्नो गाउँमै होइन। र गाइस अब जानुपर्छ बजारतिर दिदीलाई लिएर है। हेर्दै गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ होइन। सिमेन्टको दाम पनि आजकल बहुतै बढेको छ, अरू रोडको दाम पनि I think भएको छ होला, क्विन्टलको 6000 6500 रुपियाँ त्यस्तो छ होला सायद। फाइनली होइन उहाँबाट चाहिँ आइसक्यो। भाइको चाहिँ अब रुल नम्बर खोज्दा खोज्दा पाएन, अरू यहाँ आएर चाहिँ मैले लिएँ टोकन होइन। यहाँ चाहिँ लिएको छु मैले 2 क्विन्टल रोड 10 mm होला, त्यसको बाद 20 केजी चुडी बान्ने, त्यसको बाद 15 ब्याग अनि 2 केजी त्यो बान्नुको लागि रोड बान्नुको लागि हुन्छ नि त्यो चाहिँ होइन।
20।
आपका तरफ से 10 किलो एक्स्ट्रा दे दीजिए।
हमारा तरफ से 10 किलो एक्स्ट्रा देने से तो ज़्यादा लग जाएगा।
पूरा अंदाज है ना आप लोग का, इतना 20 किलो है बोल के।
बाबू तुम्हारा मोबाइल यहीं छोड़ के चला गया।
ले यो चाहिँ 10 mm वाला रड है, एउटामा 1 क्विन्टल हुन्छ नि त, हुन्न? अच्छा अच्छा।
कितना देखना?
र गाइस यहाँ हेर न है, 2 ग्राम चाहिँ यहाँ कम्ती भयो, यहाँ हेर्नु त 19986। नहीं अभी आधा किलो आटा चाहिए हमें। अरे उसको क्यों डाल रहे? नहीं अभी इसमें पूरा करना पड़ेगा। हाँ? हाँ बेन्डिङ वायर 2 केजी, 2 केजी, हाँ 2 केजी, 2 केजी।
वो चीनी आटा नहीं देगा, आटा का दाम ज़्यादा हो गया।
सामानहरू त लियो गाइस। अरू यहाँ हेर्नु न ट्याक्स बिल लगाएर टोटल 22,000। र यो चाहिँ लगेर फुपालाई दिने हो, अनि उहाँ फुपाले चाहिँ लिएर आइदिन्छ होइन। सो यहाँ हेर्नु कति ट्याक्स लागेको छ के लागेको छ तपाईँहरू यहाँ हेरेर भन्नुहोस्। यति साह्रो दाम बढेको छ नि, रोडकै 12,500, सेकेन्डमा चुडीको 1700, 7,000 कति त सिमेन्टकै होइन। सब ट्याक्स फेरि कति पर्सेन्ट, 9%, 18% GST, ए के भन्नु तपाईँहरूलाई। हाँ दिदी, घर बनाउनु भन्यो भने त धेरै पैसा जान्छ। हामी त अब त्यस्तो होइन नि त, अलिअलि हल्का हल्का जाने हो अब घरतिर होइन। घरमा गएर इन्तजार गर्नुपर्छ फुपा कतिखेर लिएर आउँछ सामान। अहिले चाहिँ घर पनि आइपुग्यो, फेरि मौसम यस्तो भयो यहाँ हेर्नु है, पानी पर्ला पर्ला भएको होइन। र हाम्रो घरमा चाहिँ यस्तो भइरहेछ कि यहाँ हेर न है, बाउले यहाँ घर लिप्दैछ, अस्ति मैले लिप्दिएको। के भयो सासू र बुहारी घरमा भएको के काम? हाँ यहाँ बाउले लिप्दैछ, अस्ति मैले लिपेँ। हेर त बाउ छोराले लिप्नुपर्छ साँच्चै भनेको। यहाँ हेर न सासू र बुहारी के के कामै छैन। बाउले यहाँ हेर्न कस्तो मिथुन गिरी जस्तो उडी उडी भित्तामा लिप्दैछ, ठ्याप ठ्याप हिर्काएर कति काम गरेछ हेर न। आमा त जामा लगाएर यस्तै उड्दै हिँडिरहेछ। ला खतरा देखेछ हाँसो त। त्यो डोडादारले यसरी के कुन्डा घस्दै हिँड्छ क्या हो। र यहाँ चाहिँ हाम्रो फुपू, फुपू तपाईँ गाना भन्नु न एउटा।
म भन्दिनँ।
चिको आमा ढोका खुल खुल भन्ने गाना छ है फुपूको चाहिँ। र म चाहिँ अब बाख्रा खोल्नुको लागि जानुपर्छ। बाख्रा सार्नु नै बज्यो नखोल्नु, सार्नुको लागि।
हाम्रो घरको बाख्राहरू गाइस कुकुरले खाइ खाइ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यो छेडा टोटल 11वटा थियो। 11वटामा त अस्ति भर्खर एउटा सानो पाठी चाहिँ काट्यो, अनि त्यसको अगाडि कुकुरले एउटा खायो, अनि त्यसको अगाडि ठुलो खसी चाहिँ एउटा बिक्री गऱ्यो होइन बोजूले चाहिँ। त घम्दै घम्दै गयो, त्यसको बाद एउटा कालो सेतो पाठी मरेर गयो। बहुत कम्ती भइसक्यो बाख्राहरू पनि। अहिले चाहिँ फेरि नयाँ दोडा जन्मेको छ। उहाँ ऊ त्यो छ नि उहाँ छ दोडा। भन्नु गयो भने एउटा कुरा भन्छु ल बाख्राको बारेमा नै। बाख्राहरू बिहानतिर यति तान्दाखेरि यता भाग्छ, एउटा उता रसी अल्झाएर छेलेङ बेलेङ भइरहेको हुन्छ। त्यही लागि बाख्रा पालेको भन्दा नि नपालेको जाति छ। त्यही लागि भेडा लिएर आओ, दोडा भेडा एकजोडी लिएर आओ 6000 रुपियाँमा। त्यही बाख्रा बिक्री गरेको पैसाले त्यो भेडालाई चाहिँ अनि यत्तिकै छोडिदियो, चोरिरहेको छ त्यो। जबसम्म घाँस भेट्छ चोरिरहेको छ, जब पाउँदैन नि त्यसले फुल पनि खान्छ, प्लस तामुल पुली पनि खान्छ, केही छोड्दैन त्यसले कि भेडालाई सब खान्छ। त्यही लागि बेस्ट त भेडा पालेको राम्रो हो, किनकि यताउता भगाउनु पर्दैन। एउटा लगेर उ त्यो जग्गा टक्कै किलो ठग्यो भने त्यो भेडा त्यहीँ बसिरहेको छ, अरू पनि सबै त्यहीँ बस्छ, कहीँ जाँदैन, त्यस्तो हुन्छ क्या। भारी मिस्टेक भयो दोकानीसँग, मलाई भने स्लिप छोडेर जानु, त्यो सानो स्लिप चाहिँ, अनि उहाँ गएर फोन गरिदिनु, बस मेरो नाम गरेर पनि दिन्छ अरे। यहाँ आएर न के हालेर पठाइदिएको छ खालि रोड, त्यसको बाद चुडी बान्ने ब्यान्डिङ गरेकोलाई पठाइदिएको छ। सिमेन्ट त उहीँ छोडेर आएछ, मतलब तिनीहरूले यति नै हो भनेर पठाइदियो, भाइले लिएर आयो, यहाँ त छैन खालि। हाँ भाइ, अब फेरि गएर तिनीहरूलाई दिनुपर्छ होला भाडा दे नत्र भने हुँदैन भनेर। यहाँ नै गल्ती गरिदियो नि, गल्ती गरिदियो।
त्यहाँको दोकानबाट चाहिँ म गएर रामस्वरूपमा सबलाई भन्छु, रामस्वरूपले भन्छ नि, विशाल पहिला एउटा
ओइ, यिनीहरू तिनजना नाम त।
त्यहाँ पनि नै भन्छ।
आराम से नाम।
यहाँ अँ उठ
मैले के सोचेँ भन्नु त, रामस्वरूप त्यो एउटा उहाँ छ नि कालीबाडीमा, त्यहाँ जान आँटेको मैले।
सेट।
तपाईँलाई फोन लगाएर।
मैले फुपालाई भनेको थिएँ नि टमाटर होटलको त्यहाँ भनेर। नाम न 50 किलो पनि खतरनाकै भारी रहेछ नि भाइ, लेड खुस्किने रहेछ।
बुझ्नु विशाल दा, आसामिस गम्छा चाहिएको थियो मलाई 7वटा।
अँ र अहिले चाहिँ भाइलाई लिएर फेरि अब जाँदैछु मालिकको त्यहाँ होइन। अघि नै मालिकले भन्दै थियो आइज तेल खर्च दिन्छु भन्दै थियो, फेरि बादमा अहिले फेरि फोन गरेर हुन्छ एक्स्ट्रा दिउँला भने, अनि फेरि हामी चाहिँ निक्लेर गयो क्या। किन भन्नु कि हेर, उसको पनि गाडीको बहुत तेल जल्छ, यत्रो भित्र ढुक्नुपर्छ होइन, सो उसको भाडा पनि बाँच्दैन, त्यसको लागि अब दिनै पऱ्यो होइन। हाम्रो गल्ती होइन, उसको पनि गल्ती होइन। मैले उहाँ स्लिप छोडेर आएको, उसले भन्यो टेन्सन नगर हामीहरूसँग तिम्रो नाम भन्यो भने सब उठाइन्छ भन्यो। बादमा यहाँ आएर हेर्दा रोड एक्ला, अब फेरि उहाँ जानु पऱ्यो नि त फर्केर। र अब उहाँ गएर चाहिँ सिमेन्ट उठाएर त्यसको बाद आउनुपर्छ गाइस। रात पर्नु आँटिरहेको छ यहाँ नै, आना जाना गर्दा दुनियाँ टाइम हुने भएछ। झन् एउटा चाहिँ गल्ती गर्न छ भाइले, अर्को दोकानमा गएर अरूको माल चाहिँ झन् उठाएर लिएर आएन छ। त्यो लिएको भए झन् आज 3 बार हुन्थ्यो भाइको, गाली पनि गयो हुन्थ्यो पापाकोबाट। यता फेरि तेल पनि जलेको जले गर्थ्यो। सिमेन्ट पनि गिरिसक्यो होइन, अब त सिमेन्ट लिएर जानुपर्छ होइन फुपा?
कुन चाहिँ एङ्गलबाट तैँले मलाई फुपा भनेको?
फुपा भन्नु के भन्नु फुपा?
मलाई मामा भन्छ त अनि।
ए म सबैलाई म त फुपै भन्छु उता, अनि के भन्नु?
मलाई फुपा फुपा भनिरहेको छ।
काका न दाजु?
को हो को हो को हो दाजु।
दाजु ए ए हामीलाई यसले लगाएर प्लास्टर गर्नुपर्छ।
दाजुबाट। अनि मेरो छोराले भन्दैछ त सिमेन्टको लागि मेरो साथी एकजनाले गाडी भनेको छ भनेर भन्दैछ। म जागुनमा छु। अनि यसले फुपा फुपा भनेर भन्दैछ। को रहेछ मेरो भदाइ? मलाई पनि देखेको। गङ्गा महरीको भाइ होइन त, म गङ्गा महरीको भान्जा हो।
सिमेन्टहरू पनि लिएर घरमा राख्यौँ। अब चाहिँ बेलुकाको दिन के बनिँदैछ भन्दाखेरि यहाँ हेर त गाइस, सुँगुर गाउडी है, सुँगुर गाउडी यहाँ बनिँदैछ। मैले चाहिँ यहाँ के लिएर आएको त सिक घचिदियो। म चाहिँ यो पोलेर खाने हो गाइस। एउटा निमक नहाल्नु।
यहाँ एकबार डुबा न मसलामा, डुबा न।
र यहाँ चाहिँ च्वाचे सेकिँदैछ है। यहाँ गाइस च्वाचे है, यहाँ हेर्नु त है, पुरा पाकेर पुरा रप्पेको छैन। वाउ, तेल गिऱ्यो होइन।
मुख धुएर जा।
एकदम बढिया। Now guys, मासु चाहिँ बनेर रेडी होइन, अब चाहिँ नमाउने टाइम। यहाँ हेर्दै, वाउ। लु यहाँ हेर गाइस, प्याज खुर्सानी भात। अब चाहिँ खानुपर्छ दन्काएर है रातिको dinner.
तातो हो त्यो नानीलाई।
Check this out guys. चर्बी चर्बी हेर न। हालेको छु। Now first bite.
चर्बी बेसी नखा बेटा, फलमासु खाइ। फलमासु बरु खा। चर्बी बरु हामी खान्छौँ।
त्यहाँ उयो नानीलाई दिइहाल्दै त, यहाँबाट पनि छ। त्यो नानीलाई दिइहाल्दै फलमासु।
फलमासु यो खिलाइदेऊ, चर्बी नखिलाऊ त्यसलाई। चर्बी खिलाउनु हुँदैन त्यसलाई। ऋतिकले पनि बेसी चर्बी नखानु। यो खा, त्यो मासु धेरै खानु पनि नराम्रो होइन।
सुत्दैछ नि, के गर्छ त्यसले? सुतेको?
के गर्नु, निमक खुर्सानी प्याज।
नानीलाई मजाले खिला। त्यहाँबाट देऊ न, म दिन्छु।
ऊ खाँदैछ त, त्यही त खाइसकेको छ नि, हातमा बोकिरहेको छ।
चपाएर पो चलाउनु पर्छ।
ए, चपाएर होइन, आफै आफै चबाएर खान्छ त्यो, चबाउनु पर्दैन
त्यहाँबाट फलमासु दिइहाल्छ नि, यहाँ छ।
खानु। मार्का नै खाल्यो।
त्यो चाहिँ निक्ला है।
अहिले पानी भएको।
त्यो चाहिँ निक्ला, अहिले खानु फेरि।
चिची निकाल अलिकति माम।
यो गेरेको कहाँ?
चमडा अलिक बाक्लो भयो।
त्यत्रो ठुलो दिएर खान्छ त्यसले?
बेङ्गलोरको त कस्तो हुन्छ। बेङ्गलोरको मिठो हुन्छ।